हेलो साथीहरू नमस्ते, के छ हालखबर? हामी चाहिँ फेरि डेन्टल आएको। नानीको दाँत फालेको 5 महिना भइसकेको थियो, तर पनि उनको दाँत अहिलेसम्म निस्केन। अनि थोती भइरहन्छ, साथीहरूले पनि जिस्काए जस्तो माने मैले। अनि किन आएको छैन, क्याल्सियम कमी भयो कि के भयो भनेर हामीले एउटा दाँतको एक्सरे लिन गएको थियौँ। अनि दाँत फेरि लगभग नजिक आइसकेको रहेछ, त्यसो टेन्सन गर्नु परेन। एउटा एउटा फेरि अलिक माथि नै छ, केही समय लाग्ला सायद। अगाडिको चाहिँ आउने भयो। अनि दुईवटा दाँत आयो भने त अलि राम्रो देखिन्छ, एउटा मात्र दाँत त्यही पनि छड्किआएर टेन्सन भइरहेको थियो। अनि एक्सरे गर्न गएको, जे होस् सिधा भएको रहेछ अगाडिको दाँत पनि रुटदेखि नै। अनि अर्को दाँत पनि आउँदै रहेछ। नानीको पहिला दाँत त्यस्तो थियो, अनि माथि नै थियो, बाङ्गो आएको थियो। अनि त्यही भएर हामीलाई अलिक टेन्सन भएर गएको। जे होस् राम्रै रहेछ, नानी पनि ह्याप्पी भइन् आफ्नो दाँत देखेर। अनि फेरि यहाँ डक्टरले एक्सप्लेन गरिरहनु भएको थियो, यो पहिलाको हो एक्सरे गरेको। र सबैजनालाई धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्यो हेरिदिनु होला। अनि अब बेबीहरूले, हजुरको पनि बेबीहरूले आफ्नो दाँतहरू फाल्नुभयो कि नै, कति समय लाग्यो आउन, के यस्तै टेन्सन हुन्छ कि मलाई जस्तै अरूलाई हुँदैन, जानकारी गराउनु होला। ल हस्, बाई बाई।